कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। 108 श्रीमद् भागवत सत्संकल्पकर्ता मुमुक्षु म उद्धव शर्मा स्वीकार्नुहोस् यहाँहरू सबैमा राधे राधे। दर्शकबिन, यो युट्युब च्यानलमा म विभिन्न कार्यक्रमहरू लिएर तपाईहरुको माझमा समय समयमा उपस्थित भइ नै रहेको छु। आज तपाईहरुको माझमा म भक्ति सत्संगसँग सम्बन्धित, तपाईहरुलाई थाहा नै छ, हामीले जति पनि धार्मिक वैदिक सनातन धर्मको रक्षाको माध्यमबाट समाजमा हाम्रो वैदिक सनातन धर्मको कला संस्कार र संस्कृतिको संरक्षणको निमित्त हामीले आवाजहरू उठाइरहेकै छौँ। अभियानहरू, विभिन्न धार्मिक अभियानहरू सञ्चालन गरि नै रहेका छौँ। आज भने म तपाईहरुको माझमा ललितपुर जिल्लाको गोदावरी नगरपालिका 3 नम्बर स्थित श्री राम मन्दिर, जो गोदावरी कुण्डदेखि नजिकै रहेको 3 नम्बर क्षेत्र नहरमा अवस्थित श्री राम मन्दिरमा यही मिति 2080 साल असार महिनाको 14 गते हरिशयनी एकादशीबाट मङ्सिर महिनाको 7 गतेसम्म हरिबोधनी एकादशीसम्म चतुर्मास भक्ति अनुष्ठान कार्य सञ्चालन भइरहेको छ। वैदिक सनातन धर्मको रक्षा गरौँ र ज्येष्ठ नागरिक जो घरमा बसिरहनुभएका आमा बुबाहरूलाई केही न केही भक्ति आनन्दमा समय प्रदान गरौँ भन्ने यो महान उद्देश्यका साथ कथा नारीरत्न विदुषी आचार्य सुश्री अनुराधा शास्त्रीज्यूले वाचन गरिरहनु भएको छ र उक्त कार्यक्रम सुरुका दिनमा कलश यात्राबाट सुरु भएको थियो। कलश यात्रा गर्दै गोदावरी कुण्डमा गएर जल उठाएर त्यहाँबाट जल अभिषेक गर्दै फेरि यज्ञ स्थल श्री राम मन्दिर भगवान जहाँ चतुर्मास यज्ञ स्थानसम्मको विशाल र्याली र विभिन्न कार्यक्रमहरूका माझमा कार्यक्रमको शुभारम्भ भएको थियो। आउनुहोस्, म तपाईहरुलाई त्यहाँ भएका गतिविधिहरू तपाईहरु माझ जोड्नेछु।
अब यहाँबाट फर्किहाल्ने, अब सुरु भइहाल्छ हजुर। यहाँबाट अब 15 मिनटमा घर त्यो मन्दिरमा पुग्छौँ होला, 15-20 मिनटमा अनि सुरु हो हजुर।
यज्ञ स्थलबाट गोदावरी कुण्डसम्म कलश यात्राको कार्यक्रम रहेको थियो। यसैगरी यस कार्यक्रमको उद्घाटन गोदावरी नगरपालिका 3 नम्बरका वडा अध्यक्ष राज घिमिरेज्यूबाट भएको थियो र उहाँ के भन्नुहुन्छ त?
धार्मिक पर्यटकीय हिसाबले महत्त्व बोकेको वडा, वडा नम्बर 3 पवित्र भूमिको वडा अध्यक्ष तपाईहरुकै भान्जो राज घिमिरेको तर्फबाट कोटी कोटी नमन नमस्कार गर्न चाहन्छु। यो वडा नै पवित्र भूमि हो र यो राम मन्दिर ज्येष्ठ नागरिक दिवा सेवा बनाउने ठाउँ पनि तपोभूमि, धार्मिक भूमि। यहाँ पटक पटक विभिन्न धार्मिक कार्यक्रमहरू हुँदै आयो। हिजो म वडा अध्यक्ष नहुँदाखेरि पनि तपाईँहरू सबले चयन गर्नुभयो, मनबाटै चयन गरेर यसको अध्यक्ष बनाउनु भएको थियो सप्ताहको। हामीले सफल ढङ्गले सबैको सद्भाव, माया, प्रेम, सहयोग, स्नेहले त्यो बेलामा कोरोनाको कहर माझमा पनि सप्ताह सफल बनायौँ। त्यो ऐतिहासिक थियो। हेर्दाखेरि सफल भएपछि सामान्य लाग्छ, तर सफल बनाउन कति गाह्रो भएको थियो भन्ने कुरो मेरो मनमा अहिले पनि राम्रो थाहा छ। तर हामीले भक्तिका साथ मनदेखि नै कार्यक्रम गरेको हुनाले सफल भयो र आज यो चतुर्मासा सत्सङ्ग अनुष्ठान हुँदै गर्दा हामीले यहाँबाट ज्ञान लिने, धार्मिक सद्भाव प्रकट गर्ने र धर्म भनेकै सही कर्मको बिन्दु हो र हामीले धर्मको माध्यमबाट ज्ञान लिने, ज्ञान दिने गर्न सकियो भने राम्रो समाज बन्छ। राम्रो समाज हुँदै राम्रो वडा नगर र राम्रो देश बन्छ र यसमा युवा पुस्तालाई पनि अलि बढी केन्द्रित गराउनु पर्छ भन्ने जो चिन्तनका साथ अगाडि जाँदै गर्दा यो कार्यक्रम हुँदै गर्दा र मेरो फेसबुक लाइभबाट फेरि प्राय कुरा चाहिँ राम्रा कुरा म फेसबुकबाट दिइरहेको हुन्छु, कहाँबाट दिएर तपाईँले देख्नु भएको थियो, यहाँ कुनोबाट दिइरहेको छु मैले, धेरैले हेर्नुहुन्छ। फेरि हामीले अहिले 100 150 20 50ले देख्छौँ, त्यहाँ फेरि धेरै हजारौँ लाखौँले हेर्नुहुन्छ। किन राम्रा कुरा भनेको दिनुपर्छ, बाँड्नुपर्छ भन्ने चिन्तन हो। आज यो कार्यक्रम हुँदै गर्दा दुई तलाको ढलान भएछ, तपाईँहरू सबलाई बधाई दिन चाहन्छु, बधाई छ तपाईँहरू सबलाई। हामीले यहाँ पहिला जस्ताको सानो टिनको पहिला बनाएको थियो, अनि जिम्मेवारी दिँदाखेरि मलाई बहुत चुनौती लागेको थियो। आफ्नो छानो लड्दाखेरि बनाउन नसक्ने भान्जो म, मेरो पीडा बेग्लै थियो। अब जिम्मा दिनुभयो, कसरी बनाउने होला भन्दै गर्दा तपाईँहरू सबको प्रेम र सद्भावले बन्यो, दुई तला बन्यो। दुई तला होइन, अझ आधा तला बनाउने बाँकी भएको कुरो म तपाईँलाई राखेर बजेट पनि मैले मागिसकेको छु। फेरि बजेट, यो बजेट वक्तव्य हाम्रो नगरपालिकामा भयो, त्यसमा मागिसकिएको छ। किनभने तपाईँहरू सबको चाहना थियो यो भवन बनेकै कारणले त यति राम्रा कार्यक्रमहरू भयो। अघि न गुरुआमाले भजन गाउँदै गर्दा उहाँको स्वरै राम्रो मिठो, फेरि यति किन मिठो आयो भने आज नयाँ साउन्ड सिस्टमहरू पनि आएको रहेछ।
बाटो मैले चिनिन, हे कृष्ण आउन लिन, वृन्दावन जाने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन, वृन्दावन जाने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन, वृन्दावन जाने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन, वृन्दावन जाने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन, वृन्दावन जाने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन, वृन्दावन जाने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन, वृन्दावन जाने बाटो मैले चिनिन, वृन्दावन जाने बाटो मैले चिनिन, जाने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन, वृन्दावन जाने बाटो मैले चिनिन।
अब तपाईहरुले 3 वर्ष पछि मात्रै पाउनुहुन्छ यो पुरुषोत्तम महिनामा पर्ने एकादशी। यहाँहरूले पुरुषोत्तम महिनामा पर्ने एकादशी कतिवटा हुन्छ? यो महिनामा दुईवटा पर्दाखेरि हो त्यो 26वटा एकादशीमा यहाँहरूले आजको जो एकादशी रहेको छ।
उक्त कार्यक्रममा माननीय श्री मधुसूदन पौडेलज्यूको पनि गरिमामय उपस्थिति रहेको थियो र उहाँले आफ्ना भनाइ यस प्रकार राख्नुहुन्छ।
यसो लाउँदैछ कि त्यस्तो पनि ख्याल गर्नु पर्यो हैन। आमाहरूले रोक्यो भने त कान समात्यो भने त छोरो मान्छ नि हैन। छोरीहरू कता बिग्रिँदैछन् कि, आमा चाहिँ यसो आउनु भएको छ, छोरी चाहिँ अन्त्यतिर कतै मन गइरहेछ कि भन्नुको मतलब आमाले आफ्नो परिवारलाई सम्हाल्नुपर्छ, बुबाले आफ्नो परिवारलाई सम्हाल्नुपर्छ। हामी यहाँ पुराण सुन्न आउनुको अर्थ चाहिँ पुराण सुन्यो गयो होइन। पुराण सुन्यो नि भने त ज्ञान सुन्ने भनेको ज्ञानलाई जीवनलाई सदाचार बनाउने हो। त्यो भावनाले गर्दा यस्ता कुरामा तपाईँहरूको ध्यान जाओस्। अब अरू कुरा मैले धेरै भनिनँ। त्यसका अतिरिक्त अब उहाँहरूसँग मैले।
दुःख बोक्नै नसक्ने दुःख भिजाइदिएर के गर्नु, ती पछारिहाल्छन् दुःख। जुन भक्तले दुःख पचाएर पनि भगवान हरिको चिन्तन गर्न सक्छ भने भगवानले उनलाई दुःख थोपार्ने हो, बोक योस् बोक्न सक्ने। राधा गोविन्द भगवानको। अब खानै नसक्ने मान्छेलाई एक माला चामलको प्रसाद बनाएर खाना दिएर हुन्छ? हुँदैन नि। खान सक्नेलाई पो एक माला चामल पकाएर सबै पस्केर एकैचोटि दिने। जसमा योग्यता हुन्छ भगवानले त्यही अनुसारको दिनुहुन्छ। दुःख भगवानको कृपा हो, दुःख धेरै मिल्ने के सम्झिनु भने ओहो भगवानको दुःख भोग्न लायकको म रहेछु यो संसारमा, लु त मेरो जति दुःख कसैले पचाउँ, मेरो कत्रो सौभाग्य, खुसी हुनु। सुख त जसले नि पचाउँछ नि आमा, सुख त राम्रो, पशुले पनि सुखमा कति आनन्दित हुन्छ। सुख सबलाई मनपर्छ, दुःख भगवानका भक्तलाई मनपर्छ। त्यही भएर कुन्ती माताले भन्नुभयो जीवनमा सुख मैले देख्न पनि नपरोस्, यदि मलाई केही भगवानको कृपा बर्सिन्छ भने जीवनभरि मलाई दुःख दिनु, दुःख भगवानसँग दुःख माग्नु मात्र। त्यही भएर दुःख नै भक्तको धन हो। ती धनु नाम गरेका जो ब्राह्मण थिए उनको साथमा छोरा थिएनन्, छोरा नभएको कारणले अब उनले तपस्या गरे, पुत्र प्राप्ति गर्छु भनेर तपस्या गरे। 1000 वर्षसम्म उनले तपस्या गरे। तत्पश्चात भगवान नारायण प्रसन्न हुनुभयो। नारायण भगवानले भन्नुभयो वरदान माग भनेको मलाई एउटा छोरो दिनु भने। कस्तो छोरो चाहियो भने यस्तो छोरो दिनु जो कहिले पनि नमरोस्, सधैँ बाँचिरहोस् भने। अब भएका जति सबै मरिरहेको छन्, ऊ एक्लै बाँचेर के गर्ने हो फेरि, हो कि न भन्नु त? कृष्ण कन्हैया लालको यो धेरै लामो आइ पनि कामै छैन क्या आमा, भएभरका आफन्त सबै गइसकेका हुन्छन्, आफू मात्रै बाँचेर के गर्नु, हो कि होइन? साँच्चै भन्नु न। भन्छ तबसम्म मर्नु पर्दैन भन्नु वरदान दिनुभएको थियो नि त भगवान्ले। त्यसपछि मुनिलाई एकदमै रिस उठ्यो। त्यो मुनिको क्रोधबाट करोडौँ करोडौँ राँगाहरू उत्पत्ति भए। तिनीहरू गएर त्यो पर्वतमा त्यो आफ्नो सिंहहरू खेल्ने भन्छ नि आमा, तिनीहरूले गएर त्यो आफ्नो सिंहद्वारा कोतार्दा कोतार्दा कोतार्दै सारा पर्वतलाई भसाइदिएर सारा जमिनको रूपमा परिणत गराइदिए भक्तवत्सल भगवानको। त्यो पर्वत पनि त्यो राँगाहरूले भाँसिदिए। पर्वत जब भस्म भयो त्यो बालकको पनि तत्कालै मृत्यु भयो भनेर भगवान नारायणले कथा सुनाउँदै के भन्नुहुन्छ भने भाग्यमा नभएको कुरा भगवान मलाई दिनु न भनेर माग्यो भने दुःख यसरी पनि पाइन्छ। गयो कि गएन भनेपछि केही छैन, केही छैन आमा, केही छैन। घमण्ड, ईर्ष्या, रिस, द्वेष केही नगर्नु। लोभ गर्नु, अलिअलि लोभ गर्नु, परेको ठाउँमा अलिअलि यसो सेवा पनि भगवानको गर्नु। लोभ त बाँचुन्जेल लाग्छ नि आमा, हो कि होइन भन्नु त? लोभ नगरी पनि हुँदैन, सास रहन्जेल लोभ नगर्नु भनेर भनेको भएर कहाँ जिन्दगी चल्छ। लोभ पनि गर्नु। यो भक्त त मेरै। तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। अन्न ब्रह्मा रसः विष्णु भोक्ता देव महेश्वर। यत्पूजितं मया देवा परिपूर्णं तदस्तु मे। यत्पूजितं मया देवा परिपूर्णं तदस्तु। मिठास छैन मैले दिएको वस्तुमा, न मिठास छ न रस छ, मात्र मेरो भाव शुद्ध छ प्रभु। मैले भावनाले हजुरलाई भोग ग्रहण गरिरहेको छु। मलाई थाहा छ हजुरले दुर्योधनको महलको 84 व्यञ्जन पनि त्यागेनु भएको थियो, तर विदुरजीको कुटियामा गएर कति मिठो भन्दै केराको बोक्रा पनि खाइबक्सेको थियो प्रभु। मलाई थाहा छ। झुलेको सम्झी समस्त झुलेको बिर्सेर सारा बाहिर मिला प्रभुमा भुलेको, बिर्सेर सारा भक्तले साथमा ल्याएका रहेछन् जमुना फल। भक्तले साथमा ल्याएका रहेछन् जमुना फल। भोजन गर्न लाग्नुभयो कृष्ण लिएर दाउबल। भोजन गर्न लाग्नुभयो कृष्ण लिएर दाउबल। राधा र कृष्ण झुलेको सम्झे समस्त झुलेको। राधा र कृष्ण झुलेको सम्झे समस्त झुलेको। बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको। बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको। गोवर्धनको कालो है मेघ यमुनाको निलो जल। गोवर्धनको कालो है मेघ यमुनाको निलो जल।
बोलाउनु भएको थियो, तर सबैले विश्वास गरेर म वडा अध्यक्ष हुनुभन्दा पहिला तपाईँ नै यहाँको अध्यक्ष बन्नुपर्छ भनेर मलाई यो भवन निर्माण समितिको अध्यक्ष बनाउनु भयो। र मैले ठुलो आँट भरोसा, कुनै दिन म आफ्नै घरको छत चुइँदा छत छाउन नसक्ने मान्छे, पाली लड्दाखेरि पाली बनाउन नसक्ने मान्छे, हजुरआमाको उपचार गर्न नपाएर छटपटिँदै गर्दा उपचार गर्न नसक्ने मान्छे, तर मलाई सबै माइजूहरू आमाहरूको प्रेम थियो, म यसलाई बनाउँछु भन्ने सपना देखेको थिएँ र धेरै मानिसहरूले त्योभन्दा पहिला लगाएका धार्मिक अनुष्ठानहरू सप्ताहहरू अलि सफल पनि नभएका र भएकाबाट पनि काम नभएको हुनाले जो विश्वास थिएन, तर तपाईँहरू सबैको माया प्रेमले मैले बनाउँछु भन्ने जो विश्वास थियो र आज दुई तला चान्चुन हामीले।
सके गर्न अर्पण। हे नाथ, हजुरले मलाई कति दिनुभयो, मलाई कति दिनुभयो, तर मैले हजुरलाई मेवा मिष्टान्न 84 व्यञ्जन भोग लगाउन सकिनँ। न मेवा मिठाई सके गर्न अर्पण, जुट्यो जे जति मात्र भो शुद्ध अर्चन। जति जुट्यो, जति भक्तको भाव जाग्यो, त्यति वस्तु हजुरलाई भोग लगाएको छु। अब यसैमा रिझे प्रेमको वृष्टि गर्नुहोस्, सबै भक्तमा दिव्य उत्साह भर्नुहोस्। प्रभु भक्तिले भोगयो समुल्यायो, सबै हो हजुरकै हजुरमै चढायो।
हो दर्शकबिन, यहाँहरूलाई कस्तो लाग्यो आजको प्रस्तुति? यहाँहरूलाई मैले जस्ताको तस्तै गोदावरी नगरपालिका 3 नम्बरमा रहेको श्री राम मन्दिर परिसरमा भएका सम्पूर्ण गतिविधिहरू प्रस्तुत गरेँ। दर्शकबिन, यहाँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया र यो युट्युब च्यानललाई तपाईहरुले सब्सक्राइब भने गर्न नभुल्नुहोला र तपाईहरुकै सल्लाह, तपाईहरुकै सुझावबाट हामी हाम्रो अभियानलाई अगाडि बढाइरहेका छौँ। तपाईहरुको सल्लाह सुझाव हाम्रो लागि अत्यन्तै आशीर्वाद सरह रहनेछ। हस्त, आजको यिनै प्रस्तुतिहरूको माझमा म देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्पकर्ता यहाँहरूबाट बिदा हुन्छु। राधे राधे।